एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल, हेल्दी अनि टेस्टी खरबुजाको जुसको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो यो छोटो भिडियोलाई पुरा हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले एउटा फ्रेस वाटरमेलन लिएँ। अब यसलाई चाहिँ दुई भागमा काट्ने। खरबुजा ठुलो हुने भएको हुनाले काट्न चाहिँ अलिक गाह्रो नै हुन्छ, तर पनि मैले एउटा ठुलो चक्कुले मजाले दुई भागमा काट्दैछु। हेर्नुहोस् त, आज मैले लिएको खरबुजा चाहिँ भित्र एकदमै रातो छ, बोक्रा पनि पातलो गरेको छ। अब यसलाई पनि दुई भागमा काट्ने। यसरी सानसानो चिरामा काट्दा चाहिँ पिस बनाउन एकदमै सजिलो हुन्छ। यो गर्मीको मौसममा यसलाई चाहिँ बिरेनुन माथिबाट छरेर यत्तिकै चिरा चिरा खाँदा पनि एकदमै मिठो हुन्छ। त्यसभन्दा पनि यसरी जुस बनाएर खानुको मजा नै बेग्लै हुन्छ। हेर्नुहोस् त, मैले चाहिँ बोक्रा र गुदी छुट्याइसकेकी छु। त्यसपछि मसिनो टुक्रामा काटेर लिने। यसरी सानसानो टुक्रामा काट्दा मिक्सरमा ग्राइन्ड गर्दा चाहिँ पुरै मसिनो हुन्छ। खरबुजाभित्र हुने बियालाई छान्न पनि सजिलो हुन्छ। मैले एउटा मिक्सी जार लिएँ, त्यसमा चाहिँ यो मसिनो गरी काटेको खरबुजाको टुक्राहरूलाई राख्छु। मिक्सी जारको भरि राख्ने। खरबुजामा प्रशस्त मात्रामा पानी हुन्छ, त्यसैले गर्दा यसमा चाहिँ एक्स्ट्रा पानी राखिरहनु पर्दैन। अब यसलाई जति सक्दो मसिनो हुने गरी पिस्ने। हेर्नुहोस् त, मैले पिसेर पनि भ्याइसकेकी छु। यो कतिको पिसिएको छ हजुरहरूलाई म बिर्को खोलेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, यो एकदमै राम्रोसँग पिसिसकेको छ। अब चाहिँ मैले एउटा बल लिएँ, त्यसमाथि छान्नी राख्छु। अब चाहिँ यो मिक्सरमा पिसेको खरबुजालाई मजाले छान्ने। हजुरहरूलाई मनपर्छ भने त नछानिकन पनि खान सक्नुहुन्छ, तर यसरी छानेर खानुको मजा नै बेग्लै हुन्छ। अब चाहिँ एउटा चम्चाको सहायताले छान्नीमा रहेको छोक्राहरूलाई मजाले चलाइदिने। त्यसपछि यसमा रहेको सबै जुस चाहिँ बलमा जान्छ। हेर्नुहोस् त, मैले छानेर पनि भ्याइसकेकी छु। यो चाहिँ छोक्राको भाग हो। ल हेर्नुहोस् त, छान्दा चाहिँ कति यमी जुस बन्छ। हजुरहरूले यो जुसमा अलिकति बिरेनुन राखेर पनि खान सक्नुहुन्छ। आज चाहिँ म बच्चाहरूको लागि बनाइदिएको हुनाले केही पनि राखेकी छैन। यसरी बनाएको खरबुजाको जुस चाहिँ सबैजनाको लागि एकदमै मिठो हुन्छ। मैले एउटा सफा ग्लास लिएँ, त्यसमा यो पिसेर छानेर रेडी गरेको खरबुजाको जुसलाई भर्ने। हजुरहरूलाई चिसो खान मन लाग्छ भने चाहिँ अलिकति आइस पनि राख्न सक्नुहुन्छ। यो चाहिँ अब पिउनको लागि रेडी भइसकेको छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।